तपाई मलाई पत्रकार भन्नुहोस् या पत्रकार भन्नुहोस् या चटुकार भन्नुहोस्, किनकि जस्तो देख्छन् उस्तै भन्छन्। खोले पत्रकार, झोले पत्रकार, नबोले पत्रकारको यति बेला जो बिगबिगी छ। चरम राजनीतिक हस्तक्षेपका कारण नेपालको पत्रकारिता इतिहासकै बदनाम छ। राजनीतिक दलले आफ्ना झोले कार्यकर्तालाई पत्रकार महासंघको नेतृत्वमा पठाउँदा देख्नेलाई लाज भइरहेको छ। बीचमा केही कैफियत नभए महासंघको आगामी मङ्सिर 28 मा महाधिवेशन हुँदैछ। कंग्रेसको प्रेस युनियन, एमालेको प्रेस चौतारी, माओवादीको प्रेस सेन्टर नामका झोले पत्रकारको समूह बनाएर निर्वाचनमा भाग लिँदैछन्। सोझा साझा पाठक, श्रोता र दर्शकले निष्पक्ष र स्वतन्त्र खबर पढ्न, सुन्न र हेर्न नपाएको कारण यही हो। राष्ट्रको चौथो अङ्गमा दलीय क्यान्सर छ। पत्रकार महासंघको चुनावमा कोही पत्रकार पनि उठेका छन् कि सबै दलका कार्यकर्ता मात्रै? अहिलेको अहम प्रश्न यही हो। नेतृत्व हात पार्न होटल मालिक, रिक्सा चालकदेखि फुटपाथमा नाङ्लो पसले थापेर बसेकाहरू पत्रकार महासंघको सदस्य बनेका छन्। अब यिनीहरूकै मतबाट झोलेहरू नेतृत्वमा पुग्नेछन्। देशका राजनीतिक दलले झोले र गैर पत्रकारको समूहलाई महासंघमा पुर्याउन चाहेकोले त्यस्तै हुने पक्का जस्तै छ। पत्रकार महासंघ जस्तो सत्ता र शक्तिको लाभ र प्रभावबाट स्वतन्त्र निष्पक्ष रहनुपर्ने संस्थाको नेतृत्व कब्जा गर्न भ्रष्ट र दलाल दलका दले र झोले चट्टुकार तथा हन्डीबाजहरू आपसमा प्रतिस्पर्धा गर्दैछन्। यिनीहरू जसले जिते पनि महासंघ पत्रकारको होइन, दले र झोलेहरूको महासंघ बन्ने निश्चित छ। पत्रकार महासंघ कतिसम्म दलको झोले र पिछलग्गु भइसकेको छ भने त्यसको सदस्य बन्न, सदस्यता कायम राख्न, चुनावमा उम्मेद्वार हुन र मत पाउन राजनीतिक दल र तिनका नेताको इसारा र आशीर्वाद निर्णायक हुन्छ, जसले गर्दा पत्रकार महासंघ खैजडी संस्था बन्ने गरेको छ। दलका नेताले बजाउँदा ताल तालमा बजिदिन्छन्। अमुक दलको टोपी लगाएर पत्रकारिता गर्नु निर्लज्ज दलकारिता हो। त्यस्ताले फलानो क्षेत्र राजनीतिकरण भयो भनेर बोल्नु आफू लगौटी नलगाउने अनि अरूलाई कुरी कुरी भन्नु सरह हो। सुन्दा अलिक रुखो सुनिन्छ, तर समाचार लेख्न सम्पादन गर्न ध्यान छैन, सिप छैन, तर नेताको पछाडि लाग्यो, दलको झोला बोक्यो, यस्तालाई पत्रकार मान्दा साँच्चीकै पेसामा प्रतिबद्धहरूले पनि अनाहकमा अनेक खाले अवगाल खेप्नुपर्छ। त्यसैले यिनलाई कार्यकर्ता भनौँ, पत्रकार होइन। जुन रूपमा गिरिबन्धु, टेरामक्स, वाइट बडी, भेपसुन, एनसेल करछली, नक्कली भुटानी, ललिता निवास, बाँसबारी, बिजुली बक्यौता, पशुपति धर्मशालाका मुख्य नायिकाको कागजी बयान दिँदैमा उन्मुक्ति पाए, त्यो यस्तै दलीय पत्रकारिताको मौनताको उपज पनि हो। यही अर्थमा पत्रकार र बौद्धिक जगत नै प्रमुख प्रतिपक्ष हुनुपर्ने हो, तर दलाल झोले र पपटलाल भन्दा माथि उठ्न सकेनन्। नेपालमा पत्रकारिताको इतिहास घोडा पत्रकारिताबाट सुरु भएर समोसा पत्रकारिता हुँदै सोमरस पत्रकारिताबाट गुज्रिरहेको छ। नेताका चाकरी दूत भएर सुरु हुने रिपोर्टरको दैनिकी वर्षौंदेखि गर्नुभयो, भन्नुभयो र जोड दिनुभएको सेरोफेरोमा घुमिरहेको छ। शासक पिछेको भजन गाउनु हाम्रो पत्रकारिताको धर्म बन्दै आएको छ। विगत, वर्तमान र भविष्य कुनै पनि समय लक्ष्मण रेखा नकोर्दा यसको प्राज्ञिक मर्यादा चौताराको मादल जस्तै बन्दै गएको छ। जुनसुकै पेसा र मर्यादाका मानिसहरूमा आफ्नो समय र पुस्ताभन्दा पर नहेर्ने व्यक्ति केन्द्रित प्रवृत्तिबाट सिङ्गो पत्रकारिता पनि अछुत छैन। एउटा समय थियो पुरानो झोला र कलम भिरेपछि पत्रकार भइयो, न अध्ययन न अनुभव न कुनै योग्यता, बस भए भनिदिएपछि पुग्थ्यो। देशमा धेरै राजनीतिक परिवर्तन आए, राजनीतिमा तैबरू प्रवृत्ति नफेरिए पनि पात्र त फेरिए, तर पत्रकारितामा न पात्र फेरियो न प्रवृत्ति। खेलाडी फेर्ने कि नियम, यो प्रश्न प्रेस जगतमा उठाउनु पर्ने मुख्य मुद्दा भएको छ। कलम बिसाएपछि वरिष्ठ होइने अनौठो प्रवृत्ति दोहोरिने मात्र होइन, तेरिने क्रम बढ्यो। पत्रकार भएपछि नजानेको केही हुन्न भन्ने आकांक्षा बढ्यो, तर रचनात्मक र सृजनात्मक बाटोतिर डोर्याउने आवश्यकता महसुस कसैले गरेनन्। बरु मैले नलेखे, म टिभीमा नदेखिए, रेडियोमा नबोले सृष्टिका सबै कर्मकाण्डहरू रोकिन्छन् भन्ने आत्मरतिको विकास भयो, जसको परिणाम बोक्रे पत्रकारिता फस्टाउँदै गयो। फेरि यहाँ पत्रकारलाई प्रश्न गर्नै हुन्न, किनकि प्रश्न गर्ने ठेक्का पत्रकारको मात्रै हो। प्रश्नको सामना मिडियाले गर्नै नपर्ने, पत्रकारको आलोचना हुँदै नहुने।
पत्रकारले पब्लिक अडिट गर्नै नपर्ने मेयर बालेनलाई प्रश्नबाट भाग्ने उपमा दिँदै गर्दा हामी पत्रकार चाहिँ असनको साँडे भएका छौँ। साँचो लोकतन्त्र सार्वजनिक व्यक्ति र संस्थामाथि सबैलाई प्रश्न गरिन्छ र जवाफको अपेक्षा पनि हुन्छ। पत्रकार पेसाले पत्रकार मात्रै होइन, सार्वजनिक व्यक्ति पनि हो। हामी कहाँ पत्रकारले निभाउनु पर्ने धर्मका बारेमा खुब कुरा हुन्छन्, पत्रकारिताको मर्ममाथि बहस चल्छन् र अझै पनि चलिरहेका छन्। सार्वजनिक अडिट खोज्ने पत्रकारमाथि 2 वर्ष अघि रवि लामिछानेले प्रश्न तेर्स्याएपछि पत्रकार महासंघले विज्ञप्ति निकालेको थियो। आरोपीहरूले बोल्नै परेन, पत्रकार महासंघले जवाब फर्कायो। तर विडम्बना, पत्रकारको हक हितका लागि खडा भएको भनिएको नेपाल पत्रकार महासंघ श्रमजीवीको मुद्दामा लाचार बन्छ, निरीह बन्ने गरेको छ। महासंघको नेतृत्व आफै सत्ताको ढाल बनेर मूल मुद्दालाई विषयान्तर गर्न लागि पर्छ। यसले महासंघकै औचित्यमाथि प्रश्न खडा गरिरहेको छ। दलका केही झोलेहरूलाई सत्ताको चाकडी गर्न र विदेश सैर गर्नकै लागि महासंघ किन चाहियो? जवाब कसले दिने? किनकि यहाँ पत्रकारलाई प्रश्न गर्न वर्जित छ। हामी सबैले देखे बुझेकै सत्य हो कि नेपाल चल्ता पूर्जा अधिकांश पत्रकारहरू कुनै न कुनै दलको विचार बोकेको कार्यकर्ता छन्। कोही एमालेका छन्, कोही कङ्ग्रेसका त कोही माओवादीका। प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर आदि नामका ट्यागको झोलामा आबद्ध छन्। यसरी दलको अनुशासनमा बाँधिएका र दलकै मार्गनिर्देशनमा चल्नेहरू महासंघको नेतृत्वमा आएपछि उनीहरूले पत्रकारिताको व्यावसायिक हित, प्रेस स्वतन्त्रता, पत्रकारको रक्षाको पक्षमा सशक्त आवाज उठाउन सक्छन् भनेर कसरी पत्याउने? दूतावासबाट हड्डी थापेको आरोप लाग्छ, दाताबाट पनि शुभलाभ लिएको भन्ने गरिन्छ, राजनीतिक दलको झोले बन्ने गरेको छ। यदि यही सत्य हो भने चारैतिरबाट चारो ग्रहण गरेपछि पत्रकार कसरी व्यावसायिक हुने? अनि जो सच्चा, स्वतन्त्र, निडर र निर्भीक पत्रकार छन् उनीहरूको हालत चौपट छ। न उसले पत्रिका चलाउन सक्छ, न आफ्ना कामदारलाई तलब नै दिन सक्छ, न त उसले कतै नियुक्ति पाउँछ, न त राज्यको कुनै सहयोग नै पाउँछ। व्यावसायिक पत्रकारहरूलाई अहिले पनि पत्रकारिता गर्न हम्मे हम्मे छ, छाक टार्ने धौ धौ छ, किनकि झोलेहरूकै रजगज छ। यही कारण आज पत्रकारिताको आवाज कमजोर भएको छ। चरित्र, नैतिकता र प्रेसको धर्मबाट च्युत पत्रकारकै रजगज भएको बेला राज्यले कसरी उनीहरूको कुरा सुन्छ? यति बेला राज्यले पत्रकारहरूको आवाजलाई बाल्नै नदिएको अवस्था छ। यही कारण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खतरामा छ।